नमस्कार दर्शकवृन्द, फेरि पनि आज म श्री स्वस्थानी व्रतकथाको वाचन गर्न उपस्थित भएको छु। आज मलाई साथ दिन पुनः मेरो माताश्री र मेरो पुत्री सहभागी हुनुभएको छ। उहाँहरू म सँगसँगै स्वस्थानी वाचनमा साथ दिने प्रण गर्नुभएको छ। ल ल ल छोरो, ल माला दियो, माला दियो सानो छोरो, ल म सुरु गर्दैछु। ल यम ब्रह्मा वरेन्द्र रुद्र मारुता स्तुन्वन्ति दिव्य इष्ट वेद साङ्ग पदक्रम पनि सदै गायन्त्यं साङ्ग ध्यान ततगतेन मनसा पश्यन्ति यम योगिन यशान्तन विदुसुरासुरगणा देवा तस्मै नमः। श्रीमन् चन्दन चर्चित ज्वल शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रबील सम्मुक्त बोल सविता सर्वज्ञान निदान पुस्तधरा रुद्राक्ष मालाकर वाक्यदेवी बन्द मुझ वस्तु में त्रैलोक माता चिरम मुखम करोति वाचालम पङ्गुं लङ्घ गयते गिरिम यद्रातमं वन्दे परमानन्द माधव नमो भगवते तस्मै व्यासाय तेजस्य प्रसादाख्यामि। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भनेर यसरी नै अब हामी स्वस्थानी व्रतकथाको षष्ठम अध्याय वाचन गर्न लागेका छौँ।
यहाँ
हे अगस्त्य मुनि, यति कुरा सुन, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र कहीँ। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति थिए, तिनका दक्ष प्रजापति सबभन्दा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भएकी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त कि पद्मपत्र जस्तो नेत्र भएकी, रत्नवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाम सतदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतदेवी नाम राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिए र ती आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी देवता, 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले बिरणी र यथायोग्यले हित गरी पालो।
तेरिका पानीमा डुब्यो।
बिरणीले यथायोग्यले हित गरी पाली राखे। अगस्त्य मुनि कहाँ ढोका लगाइदिए? अगस्त्य मुनि सुध्याउँछन्, हे कुमार, हे अगस्त्य मुनि सुध्याउँछन्, हे कुमार, दक्ष प्रजातिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर भनेर कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर अष्टवसु 10 दिक्पाल प्रभृति बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजातिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजाति छेउ कसलाई पठाउँ भनी सबैले यस्ता महत्त्व गरी, हे नारद मुनि, तिमी दक्ष प्रजाति छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भने। ती देवताहरूको वचन सुनि नारद मुनि लौ भनी दक्ष प्रजातिका घर गए। दक्ष प्रजातिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोध्या नारदले पनि आफूलाई देवताहरूले पठाएको कुराको पुरा वृत्तान्त कहे। तिम्रा 33 कोटी देवता, 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यति नारद मुनिको ले भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यो, म धन्यले गरिदिएँ भने एक सधैँ मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गरिदेला? अरू 33 कोटी देवता कन्या देवताहरू जहिले भन्छन् तिमी जसलाई दिनु भनी भनौला त्यसलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु त भनी दक्ष प्रजापति छेउ बिदा मागे स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त गरे। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई आऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भए। धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिको देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। त्यही कुचो दिन कहाँ पठाउनु भयो कुचो दिनु, त्यसमै अझ लिन्छु। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले म छेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्षप्रजापतिका 33 कोटी कन्यामा सबै चाहिँ भन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्यामा माग्न दक्ष छेउ म कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले महादेवको आएको टाढैबाट देखि भने, हे श्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी वीरणसित कुरा गरिरहँदा महादेव दक्षप्रजापतिको घर मुनि पुगी बोलाए। दक्षप्रजापतिले ध्यानमा निस्किन माथि आ भनी बोलाए। हे महादेव, त मेरा घरमा के कामले आइस् भनी हेलासित भनेर महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो कुनै अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी योग्य कसो गरी होला? तँ कस्तो भने खरानी घसी सर्प गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, श्मशानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैँले मेरो मुखान्जी आई यस्तो कुरा गरिस्, जा त्यो मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइहाल्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पार्देला भनी विष्णु छेउ गए। विष्णुले महादेव आएको देखि झट्ट उठी आदर गरी बिछौना बसाले के कामले परिश्रम गर्नुभयो भनी सोधे र महादेवले हे विष्णु, त्यहाँ भनी आफूले सतीदेवी माग्न दक्षप्रजापतिका घरमा गएका कुरा दक्षप्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त कहे। मेरो स्त्री छैनन्, त्यस कारणले मेरो घरमा घर छैन, यति कुरा गर्न आएँ। जसो गरी ती कन्या मेरो होलिन् त्यसै गर भनेर यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार पारौँला, सन्देह नगरी बक्सेस, म दक्षप्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाए आफू दक्षप्रजापतिका घर गए। दक्षप्रजापतिले विष्णु आएको देखि माथि टाँकी आदर गरी बिछौनामा बसाले, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्दछन्, हे दक्षप्रजापति, केही माग्नु भनी आए, तिमीले दिने भए माग्छु भनेर दक्षप्रजापतिले भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्षप्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्षप्रजापति, वैकुण्ठको अधिपति भए मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्या पाई उद्धार भए। अब सत्यवती रहेकी रहेछन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्षप्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गर्नु, मैले बाचामा हारे दिनु पर्यो। ती कन्या तिमी भइन्, सुदिन ठहराई कन्या दान ल्याऊ। यति दक्षप्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले रायदेखि, हे विष्णु, तिमी गएको काम कस्तो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्दा पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तसर्थ तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखौँला। दक्षप्रजापतिले कन्यादान दिँदा उसको आँखा छले सतीको हात तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्षप्रजापतिसित भएका कुराको वृत्तान्त यति विष्णुका वचन सुनि महादेव लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। श्री स्कन्द पुराण केदारनाथ माघ महात्मा कुमार सम्वाद श्री स्वस्थानी परमेश्वर व्रत कथा दक्ष कन्या देवता विवाह वर्णन षष्ठोध्याय। शान्त राव ल, त्यहाँ राख, त्यहाँ राख, त्यहाँ त्यो त्यहाँ राख, ल त्यहाँ राखेर आऊ। ल ल ल नमस्ते गर, उता फर्केर नमस्ते गर। यहाँ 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 देउती माताले नमस्ते। उपनायत मङ्गल हो सकल जगन मङ्गलालय श्रीमान दिन कर किरण निवदिन नवनलिन दल निवेक्षण कृष्ण काली वर्ष वर्ष सरस्वती तस्यां क्षेपरित प्रणा सन्तु निर्वावत्र पुत्रिन् सन्तु पुत्रिन् सन्तु निर्वाह साधना सन्तु जीवन्तु सदा सदा तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्राक्षुद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषार धवला या सुरवर्षविता या भिडावरदण्ड मण्डित करा या श्वेत पद्मासन या ब्रह्मासन शङ्कर प्रभृति देवी सदा वन्ता सामं पाद सरस्वती भगवती निषेधाढ्य कायन वाचा मनस एव बुद्धात्मना वा पादश्रे स्वभावात् करोमि यतत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः भनेर नमस्ते गरेर जी गर, ल जी गर्छु, जी गर्छु, जी गर्छु, गर्छु, जी गर न, खोइ जी गरे, खोइ जी गरे, खै त देउती माता हो भनेर यसरी हामी जी गरेर आजको व्रतवार्ता समाप्त हुन्छ।
हजुर। तिमीले जी गरे हो? जी गरे हो? हजुर। Thank you छोरो।
ल
के बाबा यो? Thank you.
ल टिकी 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 ल टिकी ल
यो के हो?
भनेर टिकी मामालाई टिकी ल मालाई टिकी।
आएर अहिले गरेर हेर न, जम्मै पानी पोखेर होला। ए, त्यही भएर रोकेँ। पुरै पोख्यो कि।
हरि ओम तत्सत ओम तत्सत।